नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले माघे संक्रान्ति पनि नजिकै आइसकेको छ, त्यसकारणले गर्दा तिलको लड्डुको रेसिपी लिएर आएको छु। यो तिलको लड्डु, तिल र सक्खरको लड्डुले चाहिँ असाध्यै फाइदा गर्छ हाम्रो शरीरलाई। सक्खरले पनि शरीरलाई तातो बनाउने काम गर्छ। अनि हामीले चाहिँ अब सुरुमा चाहिँ सक्खर लिनुपर्छ। मैले सक्खर चाहिँ आधी केजी लिएको छु मसिनो कुड्काएर। तिल पनि आधी केजी पखालीवरी घाममा सुकाएर लिएको छु केलाइवरी। अब कराई बसाइसकेको छु, कराई तातिसकेको छ। अब कराईमा चाहिँ हामीले तिल भुट्नुपर्छ सुरुमा। अब तिल चाहिँ हामीले चलाउँदै भुट्नुपर्छ। एकैचोटि धेरै हाल्दा पनि पाक्दैन, त्यस कारणले मैले दुईचोटि गरेरै भुटेको। मजाले पड्किनु थाल्छ, पड्केर कलर चेन्ज हुन्छ अनि तिल पाक्छ। अब चाहिँ तिल पाक्न लागिसकेको छ, कलर चेन्ज भइसकेको छ। मैले एउटा थालमा खनाइ पनि सकेँ। मैले सबै भुटेर सकेँ। अब त्यही कराईमा चाहिँ घिउ लगाउँदैछु। असाध्यै जाडो छ, त्यस कारणले गर्दा घिउ जमेको छ। मैले 2 चम्चा लगाएको छु। अब चाहिँ त्यही सक्खर लगाउनुपर्छ। मैले सक्खर चाहिँ यो मसिनो काटेको हो, यसरी काटेर लाउँदा चाहिँ छिट्टो पग्लिन्छ। अब चाहिँ हामीले चलाउँदै पकाउनुपर्छ सक्खरलाई। सामान पनि धेरै चाहिँदैन, थोरै सामग्रीबाट बन्छ घरैमा। अब पानी लाउँदैछु मैले 3 चम्चा जति पानी लगाएको। अब पानी लाएर मजाले चलाउनुपर्छ। अब ग्यासलाई चाहिँ मैले मिडियमै बनाएको छु। मजाले सक्खर उम्लिनु थालिसकेको छ। अब पाक्यो कि पाकेन भनेर पानीमा हामीले चेक गर्नुपर्छ, यसरी राखेर, थोरै राखेर पाकलाई। अब अलिक पकाउँछु, फेरि अलिक पाकेको छैन, फेरि पकाउनुपर्छ। अब कलर पनि चेन्ज हुँदै आएको छ। अब फेरि म चेक गर्दैछु। पाकेको छैन भने चाहिँ त्यहीँ पग्लिन्छ सक्खर, मुनि बस्दैन। ल हेर्नुहोस् त, मजाले पाकिसकेको छ। अब चाहिँ यतिको भएपछि चाहिँ अब पाक्यो। अब चाहिँ हामीले भुटेको तिल राख्नुपर्छ। भुटेको तिल राखेर मजाले चलाउनुपर्छ। तिल र सक्खर चाहिँ बराबरी नै राख्नुहोला। अब हजुरले कति बनाउँदै हुन्छ त्यही अनुसार बराबरी नापेर राख्दा नि हुन्छ बटुकोहरूले। अनि एकदम पर्फेक्ट बन्छ तिलको लड्डु। मैले चाहिँ स्टिलको थालमा चाहिँ घिउ दलिसकेको छु। टाँसिँदैन यसो गऱ्यो भने चाहिँ। अब यसरी म राख्दैछु। यसो गऱ्यो भने चाहिँ चाँडै सेलाउँछ। त्यो कराईमा चाहिँ धेरै तातो भएर सेलाउनुलाई टाइम लाग्छ भनेर मैले चाहिँ यसरी राखेको हो थालमा। अब मैले चाहिँ घिउ लिएको छु अलिकति प्लेटमा, हातमा यसरी घिउ दल्नुपर्छ सुरुमा। अब घिउ दलेर चाहिँ हामीले अब लड्डु चाहिँ कत्रो कत्रो सेपको बनाइछ त्यही अनुसार लिनुपर्छ। यसरी दुईवटा हातको सहायताले गोलो बनाउँदै बनाउनुपर्छ लड्डुलाई। अब कत्रो कत्रो सेप दिनुहुन्छ, ठुलो सानो आफूलाई कत्रो मनपर्छ त्यही अनुसार बनाउनु होला। यो चाहिँ तातै बनाउनुपर्छ, सेलाएपछि चाहिँ जम्छ, फेरि लड्डु बनाउनुलाई गाह्रो हुन्छ, त्यस कारणले गर्दा तातो तातै बनाउनुपर्छ। अब तिल चाहिँ स्वास्थ्यको लागि पनि धेरै फाइदा गर्छ। तिलमा क्याल्सियमहरू पाइन्छ। सक्खरले पनि जाडो महिनामा शरीरलाई तताउँछ, तातो हुने काम गर्छ। एकदम चाँडो बनाउनुपर्छ हामीले चाहिँ। अब सेलाएर भएन भने फेरि ग्यासलाई ग्यासलाई मिडियम बनाएर तताउँदा हुन्छ। ल हेर्नुहोस् त, मैले सबै बनाएर पनि सकिसकेको छु। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब आउँदै गरेको माघे सङ्क्रान्तिमा हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।